नमस्कार, राष्ट्रिय सवाल कार्यक्रमको तर्फबाट श्याम दाई, मेरो अलिकति व्यस्तताले गर्दाखेरि हामी दुई दिन हामीले अन्तर्संवाद गर्न पाएन। कता कता खल्लो खल्लो मलाई व्यक्तिगत रूपमा अनुभव भइरहेछ। खैर, अब आज सुरु गरौँ हामी दुई दाजुभाइको संवाद। आज संवाद कहाँबाट सुरु गरौँ? निकै राजनीतिक क्षेत्रमा यो निजामती विधेयकको यो कुलिङ पिरियडलाई लिएर निकै ठुलै उतार चढाव भएको रहेछ राजनीतिमा। मैले मेरो दुई दिन मेरो चाहिँ अवकाश भनौँ न, होलिडेको बिचमा चाहिँ सुन्न पाएँ, हेर्न पाएँ। एक्चुअली एकले अहिले कस्तो भने एउटा राजनीतिक दल अर्को राजनीतिक दललाई आरोप लगाएको छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा चाहिँ यसका लागि पूर्णतया जिम्मेवार भनेको छ। यता माओवादीले पनि छानबिन गर्नुपर्छ, यो अनधिकृत छेडखानी हो, राज्यमाथिको गम्भीर अपराध हो भनेर भनेको छ भने यस्तै रासोपाले त मन्त्रीकै राजीनामा मागेको छ र सभापतिको पनि राजीनामा मागेको छ। यो निकै बोइलिङ पोइन्टमा पुगेको छ। यसलाई हामीले कसरी विश्लेषण गर्ने सर?
हामीलाई के एउटा फाइदा छ भने तपाईँ एउटा क्यारियर जर्नलिस्ट हो हगि। तिनवटा चिजको जरुरत पर्छ क्या यस्तो चिजलाई विश्लेषण गर्नलाई।
हजुर,
पहिलो कुरा त तथ्य हो, तथ्यलाई नलिकन हामी विश्लेषण गर्नु हुँदैन। दोस्रो हो माइन्डसेट। माइन्डसेट भनेको नेताहरूको कस्तो किसिमको चाहिँ सोचाइ हुन्छ या पार्टीको कस्तो किसिमको सोचाइ हुन्छ, र अर्को माइन्डसेटमा इन्भाइरोमेन्ट पनि आउँछ, कस्तो किसिमको वरिपरिका इन्भाइरोमेन्ट छ त्यसले पनि असर गर्छ। यो दुईवटा चिज गरिसकेपछि अनि मात्रै हामी एउटा तार्किक निष्कर्षमा पुग्छ। मैले बुझेको के अरे मिडिया चाहिँ यो हो जस्तो लाग्छ, हो कि होइन?
हो होइन? हजुर हजुर
अब तथ्यपट्टि जाउँ। तथ्य खोज्न जाँदाखेरि यो व्यवस्था के हो त पहिले त्यो बुझ्नु पर्यो हामीले। यो 12 बुँदे व्यवस्थामा जसलाई यिनीहरू संविधान भन्छन् त्यो एउटा सहमतिको दस्तावेज भनेर सबै नेताको मुखबाट त्यही सुनिन्छ। यो मैले कोइन फ्रेज गरेको होइन। त जब दस्तावेजै जसलाई यिनीहरू संविधान भन्छ त्यो नै अगर सहमतिको दस्तावेज हो भने सबै चिज त सहमतिमै हुने भयो। यहाँ तपाईँलाई चोर्नु पर्यो भने पनि सहमतिमै हुन्छ, तपाईँलाई विकास गर्नु पर्यो भने पनि त्यो पनि सहमतिमै हुन्छ, चोरिसकेपछि लुकाउनु पर्यो भने पनि त्यो पनि सहमतिमै हुन्छ। एउटा कुरा त्यो।
हजुर,
दोस्रो पोइन्ट मैले अध्ययन गर्दाखेरि यो व्यवस्थामा यो इलेक्ट्रल सिस्टम यस्तो बनाएको छ कि त्यसमा जो पार्टीको चिफ हुन्छ, अध्यक्ष हुन्छ, सभापति हुन्छ, त्यो नै सर्वे सर्वा हुन्छ। भनेको मतलब टोटल पार्टी आफ्नो कमान्डमा हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले 40% आफ्ना सांसद त्यो सभापति या अध्यक्षको निगाहमा हुन्छ, अनि त्यसको त जहिले पनि संसदीय समितिमा त बहुमत हुने भयो नि त।
अवश्य पनि।
अघि त्यसले के गरिदिन्छ भनेदेखि त्यो पार्टीको अध्यक्ष या सभापतिलाई निरङ्कुश बनाइदिन्छ,
हजुर हजुर, हो हो हो,
हो कि होइन? अघि त यस्तो तथ्यहरू हामीसँग हुँदा हुँदै चाहिँ हामी के देख्दैछौँ अबको माइन्डसेटमा हेर्नु हो भने चाहिँ यिनीहरू निरङ्कुश भए, छाडा भए, हामीले जे गर्दा पनि हुन्छ भन्ने त्यो यिनीहरूको दिमागमा पस्यो, यिनीहरूको माइन्डसेट त्यस्तो भएको छ हेर्नु है।
माइन्डसेट त्यसलाई भन्नुभयो तपाईँले। हजुर,
र यिनीहरूकोमा बिहारी राजनीति, मसल र मनी, त्यति भएपछि हामी चुनाव जित्छौँ, हामी आफ्नो वर्चस्व राख्न सक्छौँ भन्ने त्यो माइन्डसेटले चलेका अहिलेका नेताहरू हुन्। अब अर्को माइन्डसेट भनेको इन्भाइरोमेन्ट हेर्नुहोस्, अहिलेसम्म के थियो भनेदेखि केही व्यक्तिलाई या जो पावरमा छ त्यसलाई हातमा लिएर त्यसलाई मात्रै तुष्टिकरण गर्यो भनेदेखि त्यो देशमा आफ्नो इन्ट्रेस्ट कायम गर्न सकिन्छ भन्ने राजनीतिक थ्योरी विदेशी शक्तिहरूको थियो।
अच्छा,
उनीहरूलाई किनभने त्यो पोलिटिकल सिचुएसन यस्तो थियो कि मान्छेमा राजनीतिक नजागेपछि, चेतना नभएपछि त्यो पार्टीको नेताले जे भन्यो त्यो सबैले मान्ने त्यस्तो किसिमको वातावरण भएको हुनाले एउटा नेतालाई मनाउँदाखेरि, हातमा लिँदाखेरि उसको इन्ट्रेस्ट पुरा भयो। त्यस कारणले यहाँ के थियो भनेदेखि पार्टीका नेता या जो पावरमा छ त्यसैलाई मात्रै आफ्नो हातमा लिँदाखेरि भारतको पनि इन्ट्रेस्ट पुरा भयो, चाइनाको पनि इन्ट्रेस्ट पुरा भयो र अमेरिकाको पनि इन्ट्रेस्ट पुरा भयो। तर अहिलेको सिनेरियो के भयो भनेदेखि स्ट्याबिलिटीको कुरा आयो, अब स्थिरताको कुरा आयो। स्थिरता देशमा हुनको लागि तपाईँलाई पहिलो शर्त त के हो भनेदेखि राजनीतिमा स्थिरता हुनु पर्यो। राजनीतिमा स्थिरता कहिले हुन्छ भनेदेखि जब राजनीति स्वच्छ हुन्छ। तपाईँले जाल झेल राजनीतिक र राष्ट्रलाई अगाडि र जनतालाई अगाडि राखेर जसले नीति बनाउँछ त्यो मात्रै राजनीति स्थिर हुन्छ।
छलकपट बिनाको राजनीति हुन्छ।
आजको सिनेरियो यो छ।
हजुर।
हाम्रा नेताहरू पुरानै सिस्टम छ भनेर ढुक्क परेर अहिले जे पनि गरिराखेका छन्। हेर्नुहोस् न अघि अब अहिले के भएको छ सबैलाई थाहा छ कि यी तीनजना पार्टीका हेडहरू, कङ्ग्रेसका, एमालेका, प्रचण्डका, यिनीहरूको चाहना विपरीत केही पनि हुँदैन र केही पनि तपाईँको लुक्दैन। यिनीहरूको चाहना हुनुपर्छ। त तपाईँ एउटा कुरा हेर्नुहोस्, हिजो त्यहाँ बहस भयो
हो, राज्य व्यवस्था समितिमा।
राज्य व्यवस्था समितिमा।
हजुर हो।
सबैभन्दा राम्रो कुरा कृष्ण श्रेष्ठले गरे। के कृष्ण के
कृष्णगोपाल श्रेष्ठ एमालेका नेता हुनुहुन्छ।
कृष्ण गोपाल श्रेष्ठजीले उहाँले गर्नुभयो है। उहाँले दुइटैले हट्नुपर्छ, अब हामी सभापति र सचिव दुइटैसँग हामी बसेर मिटिङ गर्न सक्ने हाम्रो नैतिकता भएन भने सबैभन्दा राम्रो कुरा त्यो भनेको।
हो हजुर।
किनभने सही गर्नेले मैले केमा सही गरेँ त्यो थाहा छैन है। र अहिले यिनीहरूले के निर्णय गरे भने छानबिन गर्ने भने त्यसलाई रोक्न त सक्छ नि प्रतिनिधि सभाले,
हो।
त्यसलाई अहिले खारिज गर्न सक्छ, फेरि एउटा बिल लिएर गएर त्यसलाई सच्याउन सक्छ। यसको मतलब के छ भने
अनि मैले पार्लियामेन्ट्री प्रोसिडर बुझेअनुसार त अब त्यहाँ जुन चलखेल भयो, छेडखानी भयो, त्यो जो विधिको कुलिङ पिरियडको विषयमा लोवर क्लासको कर्मचारीलाई मात्र कुलिङ पिरियड लागु हुने, अप्पर क्लासको कर्मचारीहरूलाई विशिष्ट र उच्च श्रेणीको कर्मचारीलाई लागु, विवाद त यही न हो करिब करिब।
त्यसमा म आउँछु।
हजुर
के भयो भनेदेखि अझ पनि यिनीहरू यसलाई पास गर्ने पक्षमा छन्। लन्ठ्याङ फन्ठ्याङ गरिसकेपछि अब पास भइहाल्यो ल छोडिदिउँ भने एकपल्टलाई छोडौँ, अब अर्कोपल्टलाई फेरि गरौँला, 2 वर्षपछि गरौँला भनेर हाम्रो टालटुले नीति यो छ, जनतालाई बेकुफ बनाउने नीति यो छ पो भने त अघि।
हजुर हजुर हजुर
अब तपाईँ हेर्नुहोस्, अगर त्यहाँ कर्मचारीले गरेको छ भने उसको स्वार्थ के त अघि? तपाईँ एउटा कुरा भन्नुहोस्, मुख्य सचिवले जसलाई प्राइम मिनिस्टरले पर्सनली नियुक्त गरेको हुन्छ उसको विश्वास पात्र भन्ने
हो, क्याबिनेट नामै भनेपछि क्याबिनेट सेक्रेटरी
होइन, क्याबिनेट सेक्रेटरी हो। उसले प्राइम मिनिस्टरको इच्छा र कन्करेन्स नबुझिकन नभइकन कुनै चिज पास गर्छ, कसैलाई अराउँछ?
कन। अह
मुख्य सचिवले प्राइम मिनिस्टरलाई सोधेर अनि मात्रै क्याबिनेटमा प्रस्ताव ल्याउँछ। त्यसकारण यसले के देखाउँछ र अहिले जस्तो किसिमको रामहरिजीले व्याख्या गर्दै हुनुहुन्छ, आफ्नो स्पष्टीकरण दिँदै हुनुहुन्छ र नेताहरूले पनि कसैले पनि यो खारिज गर्नुपर्छ, नयाँ प्रस्ताव लानुपर्छ भनेर कसैले पनि भनेन त्यहाँ। अब यति घाम जस्तो छ्याङ्ग भइसकेपछि शेरबहादुरजी र ओलीजीको कन्करेन्स नभइकन यो भएको छैन। अब आयो तेस्रो खेलाडी हाम्रो प्रचण्डजी।
अब चाहिँ प्रचण्डजीको जरुरत छ। जसरी भिजिट भिसामा लास्टमा बार्गेनिङ मिलेपछि
हजुर, दुई बुँदे सम्झौता।
दुई बुँदे सम्झौता भयो। यसमा पनि के हुन्छ भनेदेखि अब त करिब करिब नयाँ भर्ना हुने या नयाँ नियुक्ति गर्ने बेला आउँदैछ, जजहरूको नियुक्ति गर्ने बेला आउँदैछ। अब यी तिनटाले भागभन्डा गरेपछि यो यत्तिकै टरेर जान्छ। किन टरेर जान्छ भन्नुहुन्छ भने यसलाई संशोधन गर्ने, खारिज गर्ने, परिमार्जन गर्ने त्यो प्रस्ताव कुनै पनि सांसदले भनेको छैन, सिर्फ कारवाही गर्ने भनेको छ। जस्तो अहिले भुटानी शरणार्थीको केसमा केही मान्छेलाई थुनामा राखे, त्यो निष्कर्षमा त पुगेको छैन।
हजुर, छैन,
को हो कल्प्रिट, मुद्दै अगाडि बढ्दैन, हो कि होइन?
पहिचानै भएको छैन।
यो सिस्टम यिनीहरूले गरेको छ, यिनीहरूको माइन्डसेट यो छ। यिनीहरूको माइन्डमा किन यो गरेको भन्नुहुन्छ भने यो राखेन भने त्यो सचिव रिटायर हुनुभन्दा पहिले या आफ्नो अन्डरमा मन्त्रालयमा हुँदा, मुख्य सचिव हुँदा त्यो प्राइम मिनिस्टर र मन्त्रीले भनेको काम गर्दैन। किन रिस्क लिन्छ? त्यो घुस दिएको हो, घुस। तपाईँ कहीँ कल्पना गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले कर्मचारीलाई घुस दिएको हो नि? यो के हुनुपर्छ भने शेरबहादुरजी र ओलीजीको कन्करेन्समा, किनभने यहाँ त बाहिर हल्ला थियो कि उहाँहरू यो कुलिङ पिरियड राख्ने पक्षमा हुनुहुन्न थियो भनेर 6 महिना त माथापछि गरेर पास गरेको हो नि त है।
गरे गरे, लामो लामो छलफल गरे हामीले।
भनेपछि उहाँहरूको कन्करेन्स नभइकन भएको छैन। अझ भनौँ भनेदेखि 12 बुँदेको कन्सर्न नभइकन यो भएको छैन, हो कि होइन?
हो,
कन्करेन्स नभइकन भएको छैन। यसको निष्कर्ष चाहिँ के निक्लिन्छ भन्नुहुन्छ भने मैले चाहिँ सोचेको, अब तपाईँले के छ भने थप्नु होला,
हजुर हजुर।
यो भ्रष्टाचार र निरङ्कुशताको पराकाष्ठ हो। यो व्यवस्था के हो भन्ने कुरा चाहिँ अब मान्छेले छ्याङ्ने भए। अब हेर्नुहोस्, यो ढ्याप ढ्याप गरेर पास गर्यो भन्छ नि। अब मेरो सल्लाह के छ भने यिनीहरूलाई सांसद भन्नुभन्दा मान्य भनेर हामीले आफ्नै मुख किन फोहोर पाल्नु, ढ्याप ढ्यापे भनौँ। अब ढ्याप ढ्यापे हरि के अरे रामहरि भनौँ, ढ्याप ढ्यापे अर्को भनौँ, ढ्याप ढ्यापे एबिसिडी भनौँ।
एबिसिडी
हामीसँग 275 तल्लो सदनमा, माथिमा कति छ 56 कति
करिब करिब 59।
59 ढ्याप ढ्यापे रहेछन्। हामीले सांसद चाहिँ पठाएका रहन्छौँ। ती ढ्याप ढ्यापे जब शेरबहादुरजीले ढ्याप औँलो उठाइदिनु भयो भने कङ्ग्रेसकाले ढ्याप ढ्याप गर्दा रहेछन्, ओलीजीले औँलो उठाइदिइसकेपछि एमाले ढ्याप ढ्याप गर्दा रहेछन्। यसको निष्कर्ष मैले के निकालेको छु भने हाम्रा त्यहाँ खाने हाम्रो ट्याक्सले पालिएका ती सबै जहाँ भ्रष्टाचार छ, जहाँ कुशासन छ, जहाँ अन्याय र अत्याचार छ, जहाँ लुट छ, त्यसमा यिनीहरू ढ्याप ढ्याप गर्न गएका रहेछन्। त्यहाँ 275 नै अब दोषी छन्। मलाई सोध्नुहुन्छ भने कसैले पनि यो बिललाई संशोधन गर्नुपर्छ भनेर मैले कसैको पनि मुखबाट सुनिनँ। सबैभन्दा आश्चर्य लाग्दो कुरा यो छ। भनेपछि अब हामीले हाम्रो संरक्षण यो सदन र यी सांसदहरू र यी नेताहरू र यो व्यवस्था सबैलाई समष्टि रूपमा राख्ने हो भने यो 12 बुँदे व्यवस्थामा हाम्रो हितको सुरक्षा छैन। हित मात्रै होइन, देशको पनि सुरक्षा छैन। मेरो मनमा एउटा चिज चाहिँ बडा खट्किएको छ, हेर्नुहोस् झाजी, मैले अस्ति राति, तपाईँ त 2 दिन हाम्रो भेट भएन तपाईँको घराइसी कामले गर्दाखेरि, मैले एउटा पडकास्टमा, भारतीय पडकास्टमा निकै के अरे गहकिला त्यहाँ मान्छेहरूले भाग लिएको थियो त्यस डिबेटमा।
हजुर हजुर, भेट भएन। हजुर, डिबेटमा। हजुर
उनीहरू के चाहिँ प्रुभ गर्न खोज्दै थियो भने नेपालको हालत यस्तो छ, त्यहाँको व्यवस्था यस्तो छ कि हरेक नेपालीहरू बरु हामीलाई इन्डियामा गाभिदिए हुन्छ भन्ने त्यो माइन्डसेट क्रिएट हुँदैछ भनेर उनीहरू त खुसी मनाउँदैछ।
त्यो त गलत इन्टरप्रिटेसन गरे होला,
होइन होइन, मान्छेले के गर्छ भने जनतालाई एउटा न्यारेटिभ दिन्छ, हो कि होइन? त्यो चिज भोलि गएर सबैले एक्सेप्ट गर्न थाल्छ अनि त्यो एउटा निर्णयमा पुग्छ। अब हेर्नुहोस्, अहिलेको परिस्थितिमा सिक्किम जस्तो एनेक्स गर्ने या अवस्था चाहिँ छैन अन्तर्राष्ट्रिय उसले।
अवस्था छैन।
अब कसरी गर्छ त होला त भनेर मैले पनि सोचेँ, किन यो डिस्कस हुन थाल्यो भारतमा, मलाई आश्चर्य लाग्यो। अघि त्यसको मतलब त्यसको लागि
हाम्रो नेपालीमा भन्छ नि, काल पल्के यो बुढी मरेको होइन, काल पल्केको डर हो भनेर भन्छ नि।
होइन होइन, मैले के तपाईँलाई म कता लान खोज्दैछु भन्नुहुन्छ भने अब कसरी चाहिँ यो डिस्कसनले कसरी मूर्त रूप लिएला त यहाँ भन्ने कुरामा अहिले हामी कहाँमा 50 लाखभन्दा कम विदेशी छैन, जसमा 90% चाहिँ भारतीय छन्।
एक्सप्रेस हजुर, नागरिकता बोकेका, नेपाली नागरिकता बोकेका।
होइन होइन, यहाँ काम गरेका यी के अरे कुडा कड़कड़ के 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 तरकारी सरकारी बेच्ने, कपाल काट्ने, यहाँ घर बनाउने, लेबर जे जेमा होस् 50 लाखभन्दा बेसी छैन।
ए ए ए अच्छा अच्छा, लेबोरियस वर्कमा लागेकाहरू। अह
अब यो हाउसले हिजोको एउटा डेमो हो क्या यो। त्यस्तै नागरिकता बिलमा चाहिँ एउटा कट अफ पोइन्ट नयाँ राखिदियो र यो मितिसम्म नेपालमा बसेको 5 वर्ष बसेकोले चाहिँ नागरिकता पाउने भनेर चाहिँ एउटा बिल पास गरिदियो, कानुन बनाइदियो। यो त भइ नै राखेको थियो, जतिपल्ट व्यवस्था परिवर्तन हुन्छ नयाँ कट अफ डेट जहिले पनि राख्ने गरेको छ। अब त्यसरी नै एउटा चाहिँ यही खेल हो कि, किनभने यिनीहरूलाई कहीँ सहारा छैन यी तिनवटा नेतालाई। नेपालमा कसैले पत्याएको छैन। अब त ढ्यापढ्यापै भन्न थालिसके, सांसद पनि भन्न लाज लागिसक्यो भनेर आफै भन्दैछन्, हामीलाई भन्न के आपत्ति छ? सबैको मनमा हिजोको बहस त्यही थियो नि कि हामीलाई लोगो लाउन अप्ठ्यारो भयो, हामीलाई सबैले ढ्यापढ्यापे भन्न थाल्यो भनेपछि त मैले ढ्यापढ्यापे भनेको हो नि त। त यिनीहरूलाई शेरबहादुर ओली प्रचण्डलाई के छ भने जनताको विश्वास छैन, यो देश उनीहरूको कन्ट्रोलमा छैन, यो देशलाई उनीहरूले यो जुन दलदलमा फसेको छ, आर्थिक सामाजिक सुरक्षा सबै चिजको दलदलमा जुन फसेको छ, यसबाट निकाल्न सक्ने यिनीहरूको ल्याकत पनि छैन, यिनीहरूले सक्ता पनि सक्दैन। भनेपछि जसरी मुनिर चाहिँ अमेरिका गएर ट्रम्पको खुट्टा समातेर ऊ अहिले फेरि पावरमा आयो, यी तिनवटा हाम्रा नेताहरूले यहाँ त्यो नागरिकताको कट अफ डेटको नयाँ कानुन यसरी नै पास गराइदिए भनेदेखि नेक्स्ट चुनावमा त अहिले के अरे करेबियन आइल्यान्डमा जाँदैछन् नि त मोदी, होइन?
हो
दुईवटा आइल्यान्डमा उनको कार्यक्रम छ, होइन?
छ, भिजिटको प्रोग्राम छ।
होइन, के के हो मलाई नाम याद भएन है, मेरो बिर्सिने बानी छ।
हो
त्यो त्यहाँको प्राइम मिनिस्टर चाहिँ भारतीय मूलको छ, इन्डियन मूलको छ, दुइटैको, फेरि दुइटै महिला छन्। हेर्नु, त्यहाँ उसको विशेष कार्यक्रम छ। कसरी भयो त भने 45% पपुलेसन चाहिँ हिन्दू रहेछन् र भारतीय मूलका रहेछन्। हेर्नु, अनि यो 50 लाख भोटर लिस्टमा आइदियो र 10-20 लाख अरू बोर्डरबाट छिराइदिएर त्यस बेलासम्म गत चुनावमा जस जसको नाममा या भोटर लिस्टमा चाहिँ अब राख्ने गरिकन एउटा सेन्सस होइन, के अरे जनगणना यिनीहरूले गरिदिएर तिनीहरूलाई पनि समावेश गरिदियो भनेदेखि त हामी त फिजी भइगयौँ नि।
जनसङ्ख्याको जनगणना।
हाम्रो किन इन्डियाको चाहिँ 30वां स्टेट हुनु पर्यो? यहाँ त प्राइम मिनिस्टर त को हुन्छ भने भारतीय हुन्छ। मलाई त्यो डर लागेको छ। हामी यसमा चाहिँ सतर्क हुनुपर्छ, यो चिजलाई यहीँ छोडौँ।
हजुर। अब हुन त खासमा यो जुन कुलिङ पिरियडको कुरा छ नि, अब अप्पर हाउस त छँदैछ, अप्पर हाउसका सांसदले पनि जुन प्रतिनिधि सभाकाहरूले चाहिँ जुन राइट्स युज गर्छ नि, अप्पर हाउसकाहरूले पनि त्यही गर्न पाइन्छ, त्यहाँबाट पनि प्याचवर्क त हुन्छ। तर यिनीहरू चाहिँ गम्भीर लापरवाही गरेकै हुन्, ऐनको दबाई खाए हुनु भन्ने कुरा त्यही।
होइन, यसमा म षड्यन्त्र देख्छु भनेको लापरवाही हो किन भन्नुहुन्छ भने कसैले पनि इभन कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि छलफल हुँदाखेरि यसलाई खारिज गरेर नयाँ बिल ल्याउनुपर्छ भन्ने कुरा उठेको छैन कसैको पनि।
श्याम दाइ, अब यो विषयलाई यतै यहीँ विश्राम गरेर अब हामी अर्को हिजो मध्यरात बुधबार थियो, मध्यरात चाहिँ करिब करिब 77 सालमा गरेको सिफारिसको मुद्दाको फैसला सुप्रिम कोर्टको 5 हेडेड यो जजहरूको 5 हेडेड बेन्चले हिजो चाहिँ सुनाएको छ। राति सुनाएको थियो, बुधबार राति मध्यरातमा। त्यसमा चाहिँ कुन कुन थियो भने एउटा हजुरको स्वयं प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, त्यसपछि आएर सपना मल्ल प्रधान अनि मुमार चुडाल लगायत चाहिँ हजुरको चाहिँ 5जनाले के सुनायो भने जुन योभन्दा अघिल्लो सालमा ओलीजी प्रधानमन्त्री हुनुभएको थियो, त्यति बेला 52 जना यो संवैधानिक आयोगहरूका पदाधिकारीहरू नियुक्त गर्नुभएको थियो। यो नियुक्ति चाहिँ कामचलाउ सरकारले यसरी गर्नु पाइँदैन भनेर च्यालेन्ज गरेर सुप्रिम कोर्टमा गएको थियो। तर 77 सालदेखि त्यसको सुनवाईको फैसला यताउता केही भएको थिएन। हिजो चाहिँ सुनायो। यो पटक फैसलाको सुनाउने पटक पटक मिति पनि सर्वोच्च अदालतले सार्यो। अब यो चाहिँ किनभने वैध भनिदियो क्या। अब त्यसमध्येमा त अहिलेको अवस्था हेर्ने हो भने त एकजनाले त उमेर हदको त्यो 52 पदाधिकारीमा यो उमेर हदको अवकाश लिइसक्यो एकजनाले, अनि अरू एकजना त उहाँको त दुःखद निधनै भइसकेको छ।
बिजी नै छैन।
भनेपछि यो रमाइलो नेपालको राजनीतिमा हिजोको सुप्रिम कोर्टको मध्यरातको फैसला पनि एउटा अत्यधिक आज बिहानदेखि नेपाली मिडियामा छाएको छ। यो चक्कर के हो सर, यो यत्रो वर्षपछि आएछ?
हेर्नुहोस्, म एउटा कुरा भन्छु, त्यसैले त यो व्यवस्थाको माइन्डसेट नै षड्यन्त्रकारी माइन्डसेट छ क्या यो व्यवस्थाको। यो षड्यन्त्रबाट जन्मिएको व्यवस्था हो। जस्तो सुशील दाईलाई धर्मनिरपेक्ष कसरी आयो मलाई थाहा छैन। अब के अरे सुभाष नेमाङजी त पढे लेखेको वकिल हो होइन, अब भन्छन् उहाँलाई पनि थाहा भएन। अनि हाम्रो के अरे सिटौलाजी जसले गरेको भन्छन् उहाँ पनि त्यसको जिम्मेवारी लिनुहुन्न, हो कि होइन?
हो हो
त्यस्तै अवस्थाको यो सुरुदेखिको यो 12 बुँदे षड्यन्त्र हो भन्ने कुरा हामीले अघि भन्यौँ। अब म तपाईँ न्यायालयमा आउँछु।
हजुर,
कानुनको अर्थ सबैलाई एउटै हुनुपर्ने हो कि होइन?
राइट,
है, दुई दुनी जहिले पनि चार हुन्छ। 5 र 3 कसले गर्न खोज्छ भने जसको इन्ट्रेस्ट हुन्छ, नभए दुई दुनी चार हुन्छ नि। मलाई एउटा आश्चर्य के लाग्यो भने justice delayed is justice denied हो कि यो ढिलो भएर फेरि टाइम टर्म सिद्धिने बेलामा यो निर्णय किन गरेको, पहिलो कुरा त्यो।
हो
दोस्रो कुरा, यसको बहस सिद्धिसकेको कति महिनापछि चाहिँ आयो यो फैसला, हेर्नुहोस् त। त्यसैले शङ्का गर्ने ठाउँ किन दिएको? अर्को चिज, एउटा पहिलो चाहिँ डिसिजन चाहिँ बहुमतले भएको छ। सपना मल्ल हाम्रो उहाँ र दुईजना अरू भएर एकतिर र प्रधान न्यायाधीश र अर्को एकतिर।
हो, प्रधान न्यायाधीशजी स्वयं पनि हुनुहुन्थ्यो।
उहाँहरू त सबैभन्दा सर्वोच्च ठाउँमा हो नि, र उहाँहरू संविधानको व्याख्या गर्ने ठाउँमा हो। यो संवैधानिक इजलास हो कि होइन?
हो, यो संवैधानिक बेन्चले नै गरे हो। हो, संवैधानिक इजलासले गरे हो।
त त्यही कानुन प्रधान न्यायाधीशलाई ठिक लागेन, त्यो कानुन अनुसार, त्यही कानुन अनुसार सपना मल्लजीहरूलाई ठिक लाग्यो।
ठिक लाग्यो,
त कस्तो कानुन रहेछ त हाम्रो? कहीँ एउटै चिजको व्याख्या दुईटा हुन्छ
उहाँहरूको बिचमा मतान्तर भयो।
होइन?
हो
त्यसको मतलब त्यहाँ पनि इन्ट्रेस्टले गाइड गरेको हुनुपर्छ। यसले त यही देखाउँछ नि, नभए दुई दुनी चार भनेर सबैलाई थाहा छ। तपाईँ चाहिँ 3 भन्न थाल्नुभयो, म चाहिँ होइन 4 छ भनेर तपाईँसँग जिद्दी गरेर त तपाईँको केही इन्ट्रेस्ट छ र मेरो पनि केही इन्ट्रेस्ट छ भन्ने कुरा त देखियो नि। तपाईँको र मेरो दिमाग बाजियो भनेदेखि त त्यहाँ त कानुनको एउटै व्याख्या हुनु पर्यो नि। यस चिजमा हाम्रो अदालत जहिले पनि जनताको विश्वास जित्न सकेका छैन।
ओके। अब सर यो हाम्रो डोमेस्टिक पोलिटिक्समै आउँदाखेरि अहिले हाम्रो सत्ता साझेदार पार्टी नेपाली कङ्ग्रेसको पनि सेन्ट्रल कमिटीको बैठक चलिरहेछ। त्यहाँ विविध आफ्नै पार्टीका भातृ सङ्गठनदेखि लगायत विविध चाहिँ देशका समसामयिक विषय र यो चाहिँ नेकपा एमालेसँगको गठबन्धन आदि इत्यादिमा लामो छलफल बहस भइरहेछ। आज पनि, आज हजुरको बिहिबार हो, त्यो पनि कन्टिन्यू छ, बैठक कन्टिन्यू छ। त्यसमा एउटा चाहिँ ठुलो अचिभमेन्ट चाहिँ के गरेछ त भनेपछि विगत धेरैदेखि चाहिँ यो तरुण दलको महाधिवेशन नभइराखेको, अनि महाधिवेशन चाहिँ अब मङ्सिर 26 देखि 28 गतेसम्म गर्ने र त्यसको लागि एउटा म्यानेजमेन्ट कमिटी पनि बनाउने भन्ने निर्णय गर्यो। तर नेविसङ्घको विषयमा उहाँहरूले गर्नुभएको छैन। अब सायद सम्भवतः आज भोलि पर्सि गर्ला। अर्को थुप्रै भातृ सङ्गठनकाहरूको उहाँको आन्तरिक किचलो, आन्तरिक विवादहरू थुप्रै छ। अरू यो समसामयिक विषयमा नेपाली कङ्ग्रेसले गर्दाखेरि चाहिँ गृहमन्त्री रमेश दत्त लेखकजीले यो एमालेसँगको गठबन्धन बहुत उपयोगी छ, यो तोड्नु पर्ने आवश्यकता छैन, यसलाई केही सानातिना विवाद आयो भने नेताहरूको बिचमा बसेर छलफल गरेर समाधान गर्न सकिन्छ, तर यसको विकल्प छैन, यसलाई अगाडि बढाउनु पर्छ भन्ने उहाँले चाहिँ आफ्नो व्याख्या गर्नुभएको छ। र त्यस्तै अपोजिसनमा रुलिङ उहाँको सभापतिजीको कुराको विरोधमा भन्दाखेरि हामीलाई चित्त बुझ्ने कुराकानी गरेन, यो एमालेसँगको गठबन्धन हामीलाई ठिक छैन भने डाक्टर शेखर कोइराला खेमाको भनौँ न, अब उहाँहरूले चाहिँ अलिकति असन्तोष पनि जनाउनु भएको छ। बोल्ने थुप्रै सदस्यहरू छन्, लर्को लागेको छ। यसलाई नेपाली कङ्ग्रेसको यो सेन्ट्रल कमिटीको बैठकलाई हामीलाई कसरी लिने सर?
अहिले भर्खर हामीले भन्यौँ नि त, हामी फ्याक्ट्समा जानु पर्यो। नेपाली कङ्ग्रेस बीपीकै शब्दमा बिचौलियाहरूको कब्जामा छ। यो मैले भनेको होइन, यो सत्ता लिप्साको कुरा हो। रमेश लेखकले यो चिज भन्नु पर्थ्यो कि भिजिट भिसामा के हो, कसको हात छ, किन भयो, कति भयो, त्यहाँ दिनुपर्ने हो नि। है, यो ठिक छ छैन भन्ने कुरा उहाँ त के अरे जजमेन्ट दिने ठाउँ होइन नि, उहाँ त कटघरामा हुनुहुन्छ। अरू केन्द्रीय कमिटीले सदस्यहरूले के भन्छन् उहाँहरूले त्यसको लागि आफ्नो एक्सप्लेनेसन दिएर त्यो गर्नुपर्ने। कति कारणले चाहिँ ठिक छ, उहाँ भिजिट भिसामा हुनुहुन्छ फसेको होइन, र अहिले यो केस आयो कर्मचारीको, उहाँ पनि संलग्न हुनुहुन्छ भनेर त हिजो बहसमा थियो कि सभापतिसँग गृहमन्त्रीले कोठामा बेग्लै कुरा गरेको भन्ने कुरा।
थियो,
भनेको मतलब उहाँले शेरबहादुरजीको यो चाहना छ भनेर भनेको। अर्को चिज के भन्यो होला गृहमन्त्रीले?
त्यही हो, अनुमान त त्यही हो,
अनि अहिले होइन, अनुमान के, यो सत्य त्यही हो है। त्यो यो चिज नहुँदाखेरि आज डेमोक्रेट्सहरूलाई यो कङ्ग्रेसले निराश पारेको छ, चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो इतर पक्ष होस्, कसैबाट पनि अब डेमोक्रेसी नेपालमा यो पार्टीमा यस्तै व्यवस्था हुन्जेलसम्म या बिचौलियाको कब्जा हुन्जेलसम्म डेमोक्रेसी चाहिँ खतरामा छ।
विपक्ष।
अब कङ्ग्रेस पार्टीले यही रवैया लिइराख्यो, यस्तै किसिमका चाहिँ कानुन पास गर्दै जाने, भिजिट भिसा जस्तो काण्ड गरिराख्ने र ढ्यापढ्यापे हुने, भोलि गएर यो संसदले त्यो कट अफ डेट फेरि नयाँ फिक्स गर्यो भने मैले अहिलेदेखि वार्न गर्दैछु, नयाँ कुनै संशोधन ल्याइदियो नागरिकता विषयमा भने त्यसको मतलब हामीले अब इन्डियन चाहिँ हो नागरिकता पाउँछ, नागरिकता नपाइकन त उसले के अरे चुनाव लड्न त पाउँदैन, तर नेपालले अब इन्डियन प्राइम मिनिस्टर पाउँछ। त्यो चिजतिर यिनीहरू गइराखेका छन्। अघि मैले किन एउटा चिज भन्न बिर्सेँ भने किन यिनीहरू चाहिँ इन्डियातिरको चाहिँ कुरामा मान्नु पर्यो भनेदेखि उनीहरूलाई थाहा छ अर्को चुनाव हामी जित्दैनौँ, तर आफ्नो चुनाव पछिको 84 पछि चाहिँ उनीहरूलाई सेफ प्यासेज चाहिएको छ। सेफ प्यासेज भनेको कहीँ गएर संरक्षण चाहिएको छ र उनीहरूको यहाँबाट लगेको धनको संरक्षण चाहिएको छ।
हजुर हजुर।
त्यो चिज रमेश लेखक जस्तो मान्छेले आफ्नो यो जुन चिजमा उनलाई दोष लगाएको छ त्यसमा पो क्लियरेन्स दिने त। यो चिज कुन गठबन्धन ठिक हो कुन गठबन्धन ठिक हो होइन भन्ने कुरामा त्यो रातको 12 बजेमा रमेश लेखक हुनुहुन्थ्यो त्यहाँ, मैले त देखिनँ। रमेश लेखकको सल्लाहमा त्यो भएको हो, त्यो पनि देखिनँ मैले। कहिले पनि अहिलेसम्म रमेश लेखकले भन्नुभएको छैन कि मैले सल्लाह दिएको, हामीले सल्लाह दिएको भनेर कसैले पनि भनेको छैन। त्यसको अनुमोदन पछि अनुमोदन गरेको छ यिनीहरूले पदाधिकारीहरूबाट या कुनै आफ्नो कमिटीबाट गरेको छ। अनि यो कति हँसाउनु, तपाईँहरू नाङ्गे भइसक्नुभयो, तपाईँहरूले देश चलाउन सक्नुहुन्न, तपाईँहरूले प्रजातन्त्र बचाउन सक्नुहुन्न, तपाईँहरूले देश बचाउन चलाउन त छोडिदिनुहोस्, देश यसरी नै अरू एक वर्ष गयो भनेदेखि तपाईँ हेर्दै जानुहोस् एउटा इन्डियन नेपालको प्राइम मिनिस्टर हुन्छ। त्यस बेलामा हाम्रो हविगत के हुन्छ, हामी 2 नम्बर सिटिजन हुन्छौँ। राणा टाइममा एक आफै भित्र पनि A class, B class, C class बनाएका थिए, हामी जनतालाई बेग्लै बनाएका थिए, हामी त्यस्तै अवस्थामा पुग्छौँ।
श्याम दाइ, एउटा म सरसर्ती जानकारी मात्रै, यो शिक्षा क्षेत्रमा पनि तपाईँले भन्नुभयो, मैले भने जस्तै अराजकता छ। यो आंशिक प्राध्यापकहरू, पार्ट टाइम टिचर्सहरूले चाहिँ युनिभर्सिटीको यो रेक्टरको भिसी, रेक्टर र चाहिँ रजिस्ट्रारको अफिसमा तालाबन्दी गरेको थियो, उहाँहरूको विविध माग राखेर। तर हिजो रमाइलो कुरा के छ भने सुप्रिम कोर्टले नै इन्टरिम अर्डर दिनु, स्टे अर्डर दिनु पर्यो कि त्यो ताला खोल भनेर। यस्तो अराजकता छ यो शिक्षा क्षेत्रको हालतको, यस्तो कहाली लाग्दो अवस्था छ। यो सरसर्ती खालि जानकारी।
यसमा मैले दिइहाल्ने जवाब तपाईँलाई।
हजुर हजुर,
सुप्रिम कोर्टको पालना गर्नुपर्ने आदेशको, इन्ट्रिम आदेशको पालन गर्नुपर्ने कसले? यही सरकारले हो, गराउनु पर्ने यही सरकारले हो।
राइट राइट।
यही सरकारका विद्यार्थीहरूले त्यो ताला बन्द गरेका छ। अनि त्यो मान्ने हुन्छ र कसलाई बेकुफ बनाएको भनेको अबको जमाना त्यो छैन। ल
हजुर, अब हामी एउटा इन्टरनेसनल निकै यो पश्चिमा मिडिया र भारतीय मिडियामा निकै एकदमै जोडतोडका साथ चर्चा गरिएछ। हाम्रो छिमेकी मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ चाहिँ विगत 10-15 दिनदेखि गायब हुनुहुन्छ, अर्थात् उहाँ पब्लिक सिनमा देख्नु भएको छैन। हुन त अब चाइनाको परम्परागत कुरा हेर्दाखेरि कहिल्यै त्यहाँ फरेन मिनिस्टरै गायब हुने अवस्था थियो र डिफेन्स मिनिस्टरै गायब हुने अवस्था थियो, पछि स्याक गरेको भन्ने न्युज आयो। यस्तै किसिमका कुराहरू। अब 2 वर्ष अगाडि सी जिनपिङ स्वयं आफै पनि गायब भएको चाहिँ कुरा आएको थियो, त्यति बेला पनि सत्ता परिवर्तन भयो, सी जिनपिङलाई चाहिँ कु गरियो भन्ने निकै चर्चा परिचर्चा थियो। तर पछि कुनै एउटा प्रान्तको चाहिँ उहाँ भिजिट गर्न गएको भनेर पब्लिक सिनमा उहाँ देखिनुभयो। र अहिले पनि निकै विगत 15-20 दिनदेखि चाहिँ सी जिनपिङ देखेको छैन। अब चाइनाको कम्युनिस्ट पार्टीको हिसाबले भने हु जिन्ताओ उहाँको एक्स प्रेसिडेन्टलाई चाहिँ सी जिनपिङले त्यो कम्युनिस्ट पार्टीको बैठक चलिरहँदाखेरि बेइज्जतीपूर्ण तरिकाबाट उहाँको सेक्युरिटी गार्ड चाहिँ हटाएर उहाँलाई एक्लो पारेको त्यो तथ्याङ्क र त्यो घटना पनि साक्षी छ भने अहिले सी जिनपिङको ढुइटी खोजी भइरहेको छैन। अब पश्चिमा मिडिया, भारतीय मिडियाहरूले चाहिँ के भन्छ भने हावा नआइकन पात हल्लिँदैन र चाइनाको इतिहास हेर्ने हो भने त्यहाँ एकैपटक अन्य देशको जस्तो सैनिक कु भए जस्तो गरेर, त्यो मिलिट्रीले कु गरे जस्तो गरेर समात्ने, थुन्ने, यताउता गर्ने भने चाइनामा परम्परा छैन। चाइनाको के राजनीतिक परम्परा छ भने सुप्रिमो कम्युनिस्ट पार्टी, अनि उसले चाहिँ बिस्तारै कोही मानिसको पावर कट गर्ने हो, त्यो मान्छेलाई बिस्तारै उसलाई इरिलेभेन्ट बनाउँदै जाने, यानि कि उसलाई साइड लाउँदै जाने, उसका अधिकारहरू खोज्दै जाने, उसलाई प्रेसरमा राख्ने। अनि यसैमा रमाइलो कुरा के छ भने तपाईँको ब्रिक्सको सम्मेलन हुँदैछ, त्यहाँ पनि सी जिनपिङको चाहिँ पार्टिसिपेसनको चाहिँ अहिलेसम्म ओफिसियल रजिस्टर आएको छैन। यो के हो श्याम दाइ?
यो चिज मैले पनि सुने अघि र मैले पनि बडा ध्यानमा सुने अघि। कहाँबाट सुरु गरौँ भनेदेखि उसको इनअग्रल शपथ ग्रहणमा, ट्रम्पको शपथ ग्रहणमा गेस्ट अफ अनरको रूपमा उसलाई इन्भाइट गरेको थियो अरे
ओके, हो, सर्वोच्च सम्मानै सम्मान गरेर बोलाएको थियो उसलाई
अघि। त त्यहाँ पनि गएनन्, किनभने त्यो त एउटा वान टु वान कुरा गर्ने राम्रो ऊ थियो, फोरम थियो, ट्यारिफको कुरा उठिराखेको थियो, त्यसले एउटा बेस बनाउँथ्यो एउटा त्यो।
फोरम।
G20मा त जाँदै गएनन्, अहिले ब्रिक्समा पनि जाँदै नजाने अरे, त्यो पनि कन्फर्म आइसक्यो अघि।
भइसक्यो।
र त्यहाँ त्यो पहिलेको प्रेसिडेन्टलाई अपमान गरेको मात्रै होइन, सिनियर जर्नलहरू पनि आउट अफ सिन भएका छन् त्यहाँ। र अहिले चाइनाले जतिवटा कुरा गरेको छ या विज्ञप्तिहरू निकालेको छ त्यो टाइम बाई गर्ने मात्रै छ, ठोस निर्णय छैन कहीँ पनि। हेर्नु, यसपालि काउन्टर गर्नको लागि यो ब्रिक्समा ले, किनभने ब्राजिल त नजिकको देश हो, ल्याटिन अमेरिका हो होइन, साउथ अमेरिकाको पहिलो देश हो होइन, अर्जेन्टिना पछि र पनामा पछि त ब्राजिलै हो, हो कि होइन?
हो, राइट, ब्राजिल, हो,
त्यहाँ जानुपर्नेमा पनि नगएर अहिले जुन किसिमले सजिलोसँग चाइना र अमेरिकाको चाहिँ ट्रेड एग्रिमेन्ट भयो, त्यसले पनि डाउट गर्छ। हेर्नुहोस् किन सजिलोसँग भयो त भनेपछि कुनै अर्को सोच, लिबरल सोच भएको आउने हो कि। र अहिले यो पाकिस्तान र भारतको लडाइँमा पनि चाइनाले नै डाइभर्ट गर्ने हुन्छ क्या, पब्लिक एटेन्सन डाइभर्ट गर्नको लागि त्यो गरेको हो कि भन्ने पनि एउटा तर्क छ। अहिले यो के यिनीहरूको त्यो एउटा आइल्यान्ड के अरे पहिलेको फर्मोसा, ताइवान होइन, पहिले त्यसलाई फर्मोसा भन्थे होइन, त्यहाँ चाहिँ एट्याक गर्छ भनेर हामी लिन्छौँ भनिराखेको छ।
ताइवान, पुरानो नाम फर्मोसा।
बोर्डरमा पनि कहिलेकाहीँ भारत र चाइनाको बोर्डरमा पनि कहिलेकाहीँ कुरा गरिराखेका छन्, तर अहिले यसलाई थाँतीराखेको छ भनेर पनि आइराखेको छ। त्यसले के देखाउँछ भनेदेखि सीले आफ्नो पकड कहीँ कमजोर गरेको छ कि, उसले ऊ पनि पावर स्ट्रगलमा छ कि भन्ने कुरा देखाएको चाहिँ छ। सायद त्यसैले पनि यो क्षेत्रमा स्थिरता आउनको लागि पनि केही टाइम लागेको होला, किनभने जस्तो किसिमको अस्थिरता, मानसिक अस्थिरता चाहिँ ट्रम्पले देखाइराखेको छ, त्यसले त अरूलाई त स्थिर र एक ठाउँमा एकत्रित हुन बल पुग्छ नि त, किन भइराखेको छैन? यसपालिको ब्रिक्सको मिटिङ जुन चाहिँ हो त्यो साह्रै इम्पोर्टेन्ट छ, किनभने त्यहाँ लिने जति फैसला हुन्छ त्यसले यो हेमिस्फियरको एउटा रोड म्याप तयार पार्नुपर्ने। त्यहाँ पनि सी नजाँदाखेरि अब कोही न कोही त पक्कै जान्छ, किनभने फाउन्डर मेम्बर भएपछि को जान्छ, त्यसले पनि इन्डिकेट गर्छ कि चाइना कतातिर जाँदैछ। यो सिरियस हामीले हेर्नुपर्छ। यसले हाम्रो नेपालमा पनि असर पर्छ, किनभने सीको जुन एक प्रकारको डिक्टेटोरियल जुन चाहिँ टेन्डेन्सी थियो त्यो चाहिँ कम हुन्छ भन्ने मान्छेले सोचेका छन्। Let's hope for the best. यो ब्रिक्ससम्म पर्ख्यौँ, त्यसपछि के हुन्छ त?
Just something is going on त्यहाँ चाहिँ समथिङ is going on.
समथिङ छ, Something छ। नभए नेपालमा अहिलेसम्म चेन्ज किन आएन भन्ने कुरामा मैले चाहिँ हिजो रातिदेखि यो पनि हुनसक्छ, अहिले इन्डियाले सायद फाइनल डिसिजन नलिएको कारण त्यो होला।
अब तर बन्द त्यो होल्डमा राखिरहेको। अब श्याम दाइ, यो यस्तै यो अमेरिका र भारतको रिलेसन्सको सम्बन्धमा एउटा हामी थोरै चर्चा गरौँ। यो ट्रम्प भन्ने अचम्मको अनप्रेडिक्टेबल पर्सनालिटी छ, उहाँ बिहान के कुरा गर्नुहुन्छ, बेलुकी कुरा। अब अहिले आएर उहाँ फेरि भारतमाथि खनिन थाल्नु भएको छ। भारतले यदि रसियासित यो तेल किन्ने लगायत अर्को दुई पक्ष हात हतियार किन्ने लगायत उहाँ चाहिँ चाहनुहुन्छ F-35 fighter jet किनोस् भन्ने चाहनुहुन्छ, तर इन्डियाहरूको एटिच्युड चाहिँ के छ भने त्योभन्दा बेटर टेक्नोलोजी पनि दिने सबै चिज भनेपछि तपाईँको चाहिँ सुखोई 57 स्टेल्थ बम्बर तपाईँको प्लेन फाइटर प्लेन किन्ने भन्ने त्योमा यी सबै गाईगुई, यस्तै गाईगुईले गर्दाखेरि चाहिँ ट्रम्प एकदमै रिसाउनु भएको छ। र उहाँले के भन्नुभयो भने अब म इन्डियासित हुने व्यापारमा 500% चाहिँ ट्याक्स लगाउँछु भनेर उहाँले कुराकानी गर्नुभएको छ। र यो ट्रम्पको कुराकानी देख्दाखेरि त्यहाँका अमेरिकन पोलिटिकल अब्जर्भरले पनि के भन्यो भने ट्रम्पलाई he is a really such a crazy man and he is a moody man भनेर भनेछ। अब यो भारत चाहिँ हामीलाई केही फरक पर्दैन, we can manage, हाम्रो इकोनोमी ठिक छ होइन, र एउटा कृषि चाहिँ जुन वस्तु कृषि उपजहरू जो निर्यात गरिरहेको छ त्यसमा चाहिँ असर पर्छ, त्यो गएछ भने अमेरिकन पिपुलहरूलाई समेत असर पर्छ भनेर भारत चाहिँ यस किसिमको चाहिँ खामोस खाएर बसिरहेको छ भनौँ न
यिनीहरू ट्रम्प फेल खाइराखेको छ। हेर्नु, टेक्नोलोजीको हिसाबमा भारत, चाइना र रसिया तिनवटा मिल्यो भनेदेखि अमेरिकालाई डोमिनेट गर्छ, त्यसमा कुनै दुई मत छैन।
ग्लोबल पोलिटिक्समा।
गोल्ड प्रोडक्ट, अमेरिकन प्रोडक्ट त हामी किन्नै सक्दैनौँ नि। त्यो के ह्याडली भन्ने एउटा मोटरसाइकल कसले किन्छ, हो कि होइन?
बेपत्ता भयो अरे एकदम।
त्यो जतिसुकै ट्यारिफ लगाउनुहोस् नलगाउनुहोस्, किन्नु पनि त पऱ्यो हो कि। अर्को कुरा मेन्टेनेन्स हुँदैन। जहाँसम्म कृषि प्रोजेक्ट छ, अहिले मेरो दिमागमा यो चिज किन आउन थाल्यो, म आज यो जानेर हामीले कुरा गर्दैछौँ। उसको कृषि प्रोडक्ट जेनेटिकली मोडिफाइड छ, मतलब मोडिफाइड टेक्नोलोजीमा भएको छ, जेनेटिकली मोडिफाइड छ क्या।
हो होइन, अमेरिकन त्यो
तपाईँको यत्रो आँपलाई यत्रो बनाएको छ, यत्रो फर्सीलाई यत्रो बनाएको छ, हो कि होइन?
हो इन्डियाको टोपोग्राफीमा त्यो अमेरिकाको बिउ नै त्यो भाइबलै हुँदैन, बुझेँ,
यहाँ बिउ गर्ने होइन, उनीहरूले त फिनिस प्रोडक्ट दिने हो। त्यसले मान्छेको हार्मोन र डिएनएमा पनि असर पारेको छ।
असर गर्छ।
अब मलाई दिमागमा के क्लियर आयो भन्नुहुन्छ भने, मोदीले भारतमा 1 करोड किसान फ्यामिलीलाई, 1 करोड फ्यामिली भनेको छ, मान्छे भनेको होइन, 1 करोड फ्यामिलीलाई नेचुरल फार्मिङमा लगाउने गरिकन अहिले उनीहरूको नेसनल मिसन छ यो।
हो फ्यामिली क्याम्पेन
त्यसले के गरिदिन्छ भने उनीहरूको त्यो जेनेटिकली मोडिफाइड चिजबाट भारतीयहरूलाई उसले बचाएको छ र त्यो सिल्ड हो। जहाँसम्म डिफेन्सको कुरा छ, टेक्नोलोजीको त कुरा गरिहालेँ, डिफेन्समा उसको F-35 को पर्फर्मेन्स देखिसक्यो।
हजुर
एउटालाई त इन्डियन के अरे
तिरुवनन्तपुरममा ल्यान्ड भएर बसिरहेको छ।
होइन, त्यो डिटेक्ट गरेको हो के अरे इन्डियन भारतीय रडारले, उनीहरूको नयाँ सिस्टम छ। र जुन बङ्कर बस्टर बम जुन चाहिँ अहिले B-252ले खसाल्यो इरानमा, त्यसको बदलामा विदाउट बमर अहिले भारतले 1 या 1.5 वर्षभित्र त्योभन्दा शक्तिशाली बम चाहिँ उसले आफ्नो मिसाइलमा फिट गर्ने गरिकन गरेपछि त उसलाई बम त चाहिएन। अब फाइटर प्लेन चाहिँ बिस्तारै बिस्तारै फेज आउट हुँदैछ, मिसाइलले त्यो काम गर्दैछ। तपाईँले हेर्नु भने इरान वारमा एउटा पनि फाइटर प्लेन इरानले उडाएन,
होइन, नामै छैन भनौँ न उसको।
होइन, छँदै छैन, एउटा पनि उडाएन। अब फाइटर प्लेनको बदलामा ड्रोनले काम गर्दैछ, होइन, ब्यालिस्टिक मिसाइलले काम गर्दैछ भनेपछि त्यो उसले किन्दैन।
ब्यालिस्टिक मिसाइलले काम गर्दैछ।
र अहिले जयशङ्कर अमेरिकामै छ, त्यहाँ क्वाड्सको मिटिङ छ, अमेरिकन काउन्टर पार्टसँग उसले कुरा गरिराखेको छ, उसले स्पष्टसँग राखेको छ, हामी जहाँ हाम्रो इन्ट्रेस्ट फुलफिल हुन्छ ती मात्रै व्यापार गर्छौँ, तपाईँहरूसँग हामी प्री कन्डिसन राखेर कुनै पनि व्यापारको सम्झौतामा हामी बस्दैनौँ भनेर भनिदिइसक्यो। हेर्नुहोस्, अब जहाँसम्म क्वाड छ, उसले आतङ्कवादलाई चाहिँ त्यसमा चाहिँ कन्डेम गर्न लगायो विज्ञप्तिमा।
हजुर।
फेरि भारतलाई अमेरिका चाहिने होइन कि एसियामा अगर अमेरिकालाई आफ्नो प्रेजेन्स जताउनु छ भने त उसलाई त चाइना र रसियासँगको कुनै कन्फ्रन्टेसन गर्नु पर्यो भने त्यो भारत मात्रै हो। यो क्वाड्समा पनि तपाईँको अस्ट्रेलिया र जापान त भारतसँगै छ। कुन चाहिँ बेकुब छ सात समुद्र पारको चाहिँ व्यापारको कुरा हो। अब हेर्नुहोस्, व्यापार भनेको क्रय शक्तिले हुने हो। भारतको क्रय शक्ति बढ्दैछ, चाइनाको क्रय शक्ति बढ्दैछ, जापानको आफ्नो छँदैछ। भोलि गएर 35 करोड मान्छे मात्रै दुनियाँमा त होइन नि। क्रय शक्ति जहाँ हुन्छ ती मार्केट हुन्छ, तपाईँले किन्न सक्ने क्यापेसिटी हुनु पर्यो। त्यसकारण मेरो विचारमा ट्रम्पको खेल अहिले हेर्नुहोस् न, एप्पलले मानेन, उसले आफ्नो मोबाइल प्रोडक्सन सुरु गरिदियो भारतमा, कहाँ प्रोडक्सन सुरु गरिदिइसक्यो।
इन्डियामा युनिट राखेर प्रोडक्सन गरिसक्यो।
मस्कले पार्टी खोल्छु भनिदिइसक्यो। उसले म ट्रम्पले मजा कुरा भनेको छ, मस्कलाई डिपोर्ट गर्नेमा म सोच्दैछु भन्दैछ।
हो, ओपनली भाषणमै भनेको छ अफ्रिका डिपोर्ट हो,
हेर्नुहोस् त त्यहाँ पनि संसार छैन। अब के छ भने आफ्नो घर बलियो पार्नु हो कि, अनि दुश्मनलाई दोष नलगाउनु, पडोसीलाई दोष नलगाउनु। हामी भन्छौँ नि त, आफ्नो पोको बलियो पार्नु र साथीलाई चोर नलाउनु भन्छ
आफ्नो थैली बलियो गरौँ, सङ्घीयलाई दोष नदिउँ।
हो। त्यस कारणले हामीले सुरुदेखि भनेको हाम्रो अभियानको पनि कुरा के छ भने आत्मनिर्भर समाज हामी निर्माण गरौँ। त्यसको लागि अहिले जुन अमेरिकाको चाहिँ भर पर्नु परेको छ भारतले, यो 1 करोड परिवारलाई नेचुरल फार्मिङमा लगाउँदाखेरि त्यसको एन्टिडोट चाहिँ त्यो हो, काठ चाहिँ त्यो हो। हामीले पनि त्यही टेक्नोलोजी युज गरेर नेपालमा नेचुरल फार्मिङ गर्न खोजेको छ। हाम्रो प्रस्तावहरू सबै तयार भइसकेको छ।
हजुर
हामीहरू हाम्रो स्थानीय इकाइका प्रतिनिधिहरूसँग सम्पर्कमा आइसकेका छौँ। अब हामीले आफ्नो कस्ट एस्टिमेट गर्दैछौँ। हामीलाई मान्छेहरूले सहयोग गर्नुपर्ने होइन कि भाग लिनुपर्ने, हामीलाई पैसा दिएर सहयोग होइन, तपाईँहरूको पार्टिसिपेसन चाहिएको छ। दुईजनाले आफ्नो सहभागिता व्यक्त गरिसकेका छन्। एकजना अमेरिकामा ध्रुव आचार्य हुनुहुन्छ, उहाँले 50,000 पठाइसकेका छ।
हजुर
एकजना अर्को अमृतानन्द विष्ट हुनुहुन्छ, उहाँले एउटा कम्प्युटर कमिट गरेको छ। अब हाम्रो 150 दिनको कार्यक्रम छ ट्रेनिङको, फर्स्ट फेज त्यो हो।
हजुर
अरू चिज हामीहरू त्यो जुन इनपुट लाग्छ त्यहाँ, त्यो ब्याङ्क र इन्ट्रेस्टेड इन्टरप्रेनर्सहरूलाई हामी त्यहाँ प्रोत्साहन गर्छौँ, उनीहरूलाई जानलाई प्रोत्साहन गर्छौँ।
हजुर
र 150 दिनको हाम्रो खर्च जुन चाहिँ छ ट्रेनिङ दिने, त्यसको लागि हामी तपाईँहरूकामा फेरि आउँछौँ। तपाईँहरू एक दिनको खर्च हाम्रो अमेरिकनहरूलाई $115 छ, नेपालीहरूलाई 14,000 15,000 रुपियाँ पर्छ। एक दिनको खर्चमा तपाईँहरू कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। 3जना 4जना मिलेर तपाईँहरू कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यो हाम्रो खातामा आउने होइन, त्यो सिधै जान्छ। र मेरो अनुरोध के छ भने यो 753वटा पालिकाहरूमध्येबाट चाहिँ आफ्नो पालिकाको खर्च $110, $15 या 15,000 रुपियाँ चाहिँ तपाईँहरूले नै मिलेर उठाइदिनु भयो भने यो कार्यक्रम चल्छ अगाडि। म विश्वस्त छु यो उठ्छ। हामी त्यो तपाईँहरूकामा आउँछौँ, त्यसको लागि तयार भएर हाम्रो कार्यक्रम सुनिदिनुहोस्। धन्यवाद।
हस् त।